उनले श्रमदान गरेर एउटा पार्क बनाए। विवाद के हो भन्दाखेरि तपाईँले श्रमदान गरेर बनाएको पार्कमा तारबार र घेरबार गर्न चाहिँ नगरपालिकाको बजेट किन भन्ने प्रश्न न हो, विवाद त्यही न हो। अब मानिलिउँ कसैले सामाजिक सेवाको भावनाले कुनै चाहिँ एउटा चाहिँ निर्माण कार्य गरिदियो, त्यसको संरक्षणको लागि वडाको बजेट, पालिकाको बजेट, प्रदेशको बजेट, राष्ट्रको बजेट हाल्नै नहुने हो त।
हो।
होइन, अहिले जति पनि कुरा चाहे त्यो संसदमा होस् चाहे सडकमा, यो दुवै के भन्दाखेरि यो पुरानो सत्ता र नयाँ सत्ताको शक्ति सङ्घर्ष हो। माओवादी पार्टी चाहिँ इन बिट्विन, बिचको पुरानो सत्ता र यो मध्यमार्गी पार्टीको बिचमा माओवादी पार्टी छ।
दर्शकवृन्द नमस्कार। संवादका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता अनन्त नेपाल। हार्दिक स्वागत छ, नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद।
भर्खरै मात्र तीन कुनै घटनाका आरोपी चैत्र 15 गते जुन घटना घटेको थियो त्यसका आरोपी रविन्द्र मिश्र जो राप्रपाका उपाध्यक्ष समेत हुनुहुन्छ, धवल शमशेर राणा लगायत 3-3 लाख धरौटीमा छुट्नुभयो। सोही घटनामा दुर्गा प्रसाई लगायत 7 जना चाहिँ पूर्वपक्षका लागि भनेर थुनामा पर्नुभयो। यहाँबाट सुरु गरौँ, यो घटनालाई तपाईँले चाहिँ अधिवक्ताको रूपमा कसरी लिनुभएको छ?
अब यस्तो 15 गतेको घटना भनौँ या दुर्घटना, हाम्रो भाषामा हामी दुर्घटना भन्छौँ होइन। अब यसमा दुर्गा प्रसाई लगायत 7 जना पूर्वपक्षको लागि थुनामा, सोही दिन चाहिँ अरू 32 जना नै छन्, तिनीहरूलाई पनि छुटाउनु भएन। 32 जना चाहिँ 10,000 देखि 1 लाख रुपियाँसम्म धरौटी, त्योभन्दा बाहेकका अरू 11 जना थिए, उनीहरू पनि 10,000 देखि अरू 50,000 सम्मका धरौटीमा छुटे होइन। पूर्वपक्षमा जानेमा 7 जना, उहाँहरूको पनि उहाँहरूलाई चाहिँ विभिन्न मुद्दा लगाइएको थियो, करिब करिब चाहिँ 5 थान आधा दर्जनसम्म मुद्दाहरू छन्। त्यो मध्ये अरू मुद्दामा पूर्वपक्षमा पठाउन नपर्ने, एउटा आपराधिक उपद्रव भन्ने चाहिँ एउटा चाहिँ यो संहिताले एउटा नयाँ चाहिँ परिभाषा गरेको मुद्दा छ, त्यसमा चाहिँ पूर्वपक्षको लागि थुनामा भनेर पठाइएको छ। यसको पृष्ठभूमि हेर्दाखेरि यो एउटा राज्यमा यस्ता आन्दोलन पहिला पनि भएका थिए, यीभन्दा पहिला पनि विभिन्न दुर्घटनाहरू भएका थिए, विभिन्न मानवीय धनजनको क्षतिहरू भएका थिए र त्योभन्दा पृथक ढङ्गले यो सरकारले होइन अलिकति यो मानिसहरूको चाहिँ बोल्ने अधिकारलाई नै कुण्ठित पो गर्ने हो कि अथवा मान्छेको चाहिँ आन्दोलन गर्ने, सभा सम्मेलन गर्ने अधिकार नै वञ्चित गर्न खोजेको हो भन्ने किसिमले चाहिँ यो शून्य सहनशीलता भन्छ क्या। दुर्गा प्रसाईले गर्ने आन्दोलन र जति पनि नयाँ पार्टीहरूले, चाहे त्यो रवि लामिछानेको हकमा होस्, दुर्गा प्रसाईको हकमा होस्, अथवा बालेन शाहको हकमा होस्, अथवा हर्क साम्पाङको होस्, नयाँ आउने पार्टी र नयाँ आउने नेतृत्वलाई चाहिँ शून्य सहनशीलता अपनाउनु पर्छ है भन्ने ढङ्गले अलिकति ओभर क्रिमिनलाइज गरेको त हिजोको आदेशबाटै थाहा भयो नि त।
तर आदेश आए लगत्तै रविन्द्र मिश्रले चाहिँ के भन्नुभयो भने नेपालको अदालत न्याय दिन सक्षम रहेछ भन्नुभयो, प्रतिक्रिया यो दिनुभयो।
यतिसम्म
यसबाट हामी के बुझ्ने?
सक्षमै भएर त धरौटीमा छोडिदियो होइन, तर त्यो धरौटी पनि सायद अब दुर्गा यो चाहिँ के अरे रविन्द्र मिश्र धवल शमशेरको हैसियत चाहिँ अलि सम्पन्न भएर यति 3-3 लाख चाहिँ राख्दाखेरि उनीहरूलाई सक्षम छन् भनेर होला। हाम्रो लागि त त्यो पनि धेरै भयो।
यो धरौटी धेरै भयो।
हामी ल यस्ता यस्ता उपद्रवको घटनाहरूमा
हजुर।
जुन शान्ति यो सार्वजनिक शान्ति सुरक्षा खलल पर्यो भनेर आन्दोलनहरू हुन्छ नि, त्यस्तोमा अहिले मात्रै मान्छे पक्राउ परेको हो र हामीले त सयौँजना मानिसहरूको यस्ता मुद्दा हेरिसक्यौँ। सिडिओ कार्यालयमा लग्यो भने 2-3 हजारदेखि 10,000 सम्म धरौटी हुने होइन, त्यसलाई चाहिँ अभद्र व्यवहार भनेर लैजान्छ। अहिले सिडिओले हेर्ने मुद्दा पनि पहिला सिडिओले हेर्ने मुद्दा कतिपय अदालतले हेर्ने भएकाले यस्तो मुद्दामा हामी पनि त्यो इजलासमा त्यो चाहिँ 50 जनाको चाहिँ जुन टिम थियो दुर्गा प्रसाई लगायतको, त्यो टिममा दुर्गा प्रसाईको वकिल चाहिँ म होइन, उहाँ बाहेकका अन्य केही प्रतिवादीका वकिल म पनि हो। मैले पनि बहस गरेँ। गर्दाखेरि त्यहाँ माहौल कस्तो थियो भने हामीले त स्पष्ट रूपमा 5,000 10,000 सुन्नु, 5,000 10,000 धरौटी राखेर सुन्नु, यो मुद्दै कस्तो भने 5,000 10,000 धरौटी लिएर छाडिदिने हो।
भनेको धरौटी धेरै भयो, धरौटी धेरै भयो भन्ने यहाँको भने धरौटी धेरै भयो भन्ने हो, त्योभन्दा थोरै धरौटीले पनि छुटाएको भए हुन्थ्यो भन्ने कुरा हो।
त्यो धरौटी के का लागि भन्दा त्यो पनि आवश्यक छैन, साधारण तारिकमा पठाइदिने हुन्छ, हाजिर जवानीमा पठाइदिने हुन्छ। तर कुनै पनि मुद्दाको आरोपित व्यक्ति चाहिँ भोलि अदालतमा तारिकमा उपस्थित रहोस् भनेर एउटा न्यूनतम धरौटी माग्ने प्रचलन छ।
अनि तारिकमा उपस्थित हुन सकोस् भनेर भन्दै गर्दाखेरि केही समय अगाडि दुर्गा प्रसाईका लगायतका हकमा आदेश आउनुभन्दा अगाडि रविन्द्र मिश्र र धवल शमशेर फरार भन्ने खालको समाचार पनि बाहिरिएको यहाँलाई थाहै होला।
त्यस कारणले गर्दाखेरि यो मुद्दा नै कस्तो छ भने
त्यो हुनुको रहस्य अथवा त्यो हुनुको कारण के हुनसक्छ?
त्यसमा केही प्राविधिक कारण थिए, मान्छेले आफ्नो व्याख्या गरे। प्राविधिक कारण के हो भने उहाँ धवल शमशेरकै हकमा हेर्ने हो भने त उहाँ त हाजिर जवानीमा जानुभएको, आवश्यक परेका बखत उपस्थित हुन्छौँ भनेर।
हो, तर भएनन् भन्ने हल्ला थियो, आखिरीमा भए, बयान दिए, अदालतले धरौटीमा छुट्न आदेश दियो।
सुन्नु सुन्नु ए बाबा सुन्नु, यस्तो हो प्राविधिक कारण म तपाईँलाई स्पष्ट गरिदिन्छु के भने अब यदि उहाँको अन्य व्यस्तता अरू कारणले गर्दा उपस्थित हुन सक्नु भएन भन्ने एउटा अनुमान गरिन्छ, त्यस कारणले उपयुक्त समयमा उहाँ हाजिर हुन आउनुभयो होइन।
खैर जे होस्, आदेश आइसकेको छ।
अनि सुन्नु, प्राविधिक कारण के हो भने यदि अरू प्रतिवादीसँगै धवल शमशेर आउनु भएको भए फेरि एक हप्ता त बयान हुनै लाग्यो होइन, एक हप्ता बहसै भयो, त्यो 2 हप्ता त फेरि आएर प्रहरी कस्टडीमा बस्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि त्यसलाई स्केप गर्न पनि यही हो प्राविधिक कारण भने। अब के भने जब अन्य प्रतिवादीको मुद्दा सकिन्छ उहाँहरू चाहिँ भटाभट पालै पालो चाहिँ आएर हाजिर हुनु, त्यो भाग्नुभयो भन्ने कुराको आन्सर त अब जनताले पाइसक्यो नि त।
ए अब चैत्र 15 गतेको घटनालाई लिएर अदालतबाट जे जे आदेश आयो, अब यो फैसला टुङ्गो लाग्न कति समय लाग्न सक्छ?
अब यो प्रतिवादीहरू धेरै छन्, जसरी यो मुद्दा चाहिँ एउटा अभियोजन गर्न पनि लामो समय लाग्यो। मैले अघि नै भने यो अलिकति बढी नै ओभर क्रिमिनलाइज गरेको हो या सरकारले अब हुने आन्दोलनमा चाहिँ शून्य सहनशीलता होइन, शून्य सहनशीलताको मतलब के भन्दाखेरि कुनै पनि कुरामा एक इन्ची पनि दायाँ बायाँ आचार संहिता उल्लङ्घन नगरिकन आन्दोलन गर्नुपर्छ भन्ने हिसाबले कि यो किसिमको चाहिँ आचार संहिता अथवा यो किसिमको नियमन, यो किसिमको नियन्त्रण, अब यदि काङ्ग्रेस र एमाले पार्टीले आन्दोलन गर्दा पनि यिनै कुराहरू लागू हुन्छ त, तिनका नेता कार्यकर्तालाई नि यसरी धकरपकड गरिन्छ त।
अब होइन, मैले सोधेको चाहिँ धरौटीमा छुट्नेहरू त अदालतले उपस्थित हुनु भनेका बेला उपस्थित भइदिए सकियो,
अब बाँकी रहेका 8 जना फरार प्रतिवादी छन्, उनीहरू पनि उनीहरूको हकमा होइन, उनीहरूको हकमा चाहिँ के भने होइन अदालतले म्याद पठाइदिन्छ, यति समयभित्र आउनुहोस् भन्छ, उनीहरू पनि आउनुपर्छ, आउँछन् भन्ने मान्यता राखौँ न।
उनीहरू पक्राउ पर्ने क्रम हुन्छ, उनीहरूको हकमा पनि अब पूर्वपक्षका लागि थुनामा रहेकाहरूको चाहिँ
हो,
यो जुन मुद्दा अन्तिम किनारा लाग्नलाई सामान्यतया कति समय लाग्छ भनेर सोधेको थिएँ। उहाँहरू थुनामा कति समय बस्नुपर्ने हुनसक्छ?
6 महिना वर्ष दिन लाग्ला होइन, 6 महिना वर्ष दिन लाग्ला,
त्यति चाहिँ लाग्छ
त्यति त मिनिमम पनि लाग्छ अन्तिम यसको निर्णय आउनको लागि।
मिनिमम।
किन भन्दा सबै प्रतिवादीहरू साक्षी प्रमाण बुझेर होइन, फेरि चाहिँ एउटा पक्षले हटाइदियो भने त्यो दिन पेशी हुँदैन, गर्दाखेरि धेरै प्रतिवादी भएको कारणले मिनिमम पनि 6 महिना, 6 महिना कल्पनै नगर्नुहोस्। मेरो अनुमान त 1 वर्षभन्दा अगाडि फैसला हुँदैन।
अब त्यसो भए नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर राजावादीहरूले त्यसरी आन्दोलन गर्दाखेरि जे जस्तो आरोप लागेको थियो, जे जे उजुरी परेका थिए, जो जो परेका थिए, उनीहरूको हकमा हामीले यो छलफल गऱ्यौँ।
सही।
अब राजावादीहरूको आन्दोलन कसरी अगाडि बढिरहेको छ त्यो पनि हामीले हेरिरहेका छौँ। अहिले बर्खा लाग्यो भनेर स्थगित गरेको अवस्था छ।
म एउटा छुटेको कुरो नि भनिदिन्छु, तपाईँले मलाई प्रश्न सायद सोध्नुहुन्छ कि सोध्नुहुन्न होइन। अब 7 जना पूर्वपक्षमा गएको घरको हकमा चाहिँ के हुन्छ त भन्दाखेरि अब उहाँहरूलाई यो काठमाडौँ जिल्ला अदालतको पूर्वपक्षमा थुनामा पठाउने आदेश भइसकेपछि उहाँहरूलाई एउटा सुविधा के छ भने यो आदेश उहाँहरूलाई चित्त बुझेन, उहाँहरू चाहिँ हामी बाहिर बसेर चाहिँ मुद्दा लड्न पाउनुपर्छ अथवा धरौटीमा चाहिँ बाहिर रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ भनेर यो चाहिँ 15 दिनभित्रै अथवा त्योभन्दा पछि पनि 73 नम्बर भन्ने योभन्दा माथिल्लो अदालतमा उच्च अदालतमा चाहिँ उहाँहरूले फेरि चाहिँ निवेदन लिएर जान सक्नुहुन्छ। उच्च अदालतले फेरि धरौटी वा साधारण तारिकमा छोड्ने या जिल्ला अदालतले पूर्वपक्षमा थुना पठाएको ठिक छ भनेर सदर गर्ने, त्यहाँ पनि त्यो प्रक्रिया पनि बाँकी नै छ। आशा गरौँ यो 4वटा मुद्दामा त उहाँहरूलाई चाहिँ पूर्वपक्षको लागि पठाउनु नपर्ने भनिसक्यो। एउटा आपराधिक उपद्रवको मुद्दामा उहाँहरूलाई पूर्वपक्षको लागि थुनामा पठाएको छ। सायद मेरो अनुमान के भने उहाँहरूले आफ्नो जिकिरहरू चाहिँ अझ आफ्ना भएका प्रमाण सबुतहरू चाहिँ लिएर उच्च अदालत जानुभयो भने यो विदिन 15 डेज होइन जानुभयो भने त्योभन्दा पछाडि पनि जान पाउनुहुन्छ। 10 वर्षभन्दा माथि अथवा धेरै कैद हुने मुद्दाहरूमा या त जन्म कैदसम्म मागिएको छ नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ उच्च अदालतले पनि यो अहिलेको आदेशलाई करेक्सन गर्ने ठाउँ चाहिँ छ है। त्यस कारणले गर्दाखेरि यो 1 वर्ष नै फैसला नै कुर्नुपर्ने बाहिर आउनको लागि भन्ने पनि छैन, त्यो भोलि उच्च अदालतको आदेशले निर्धारण गर्छ।
यो हो राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने आन्दोलनका विषयमा छलफल। अब राज संस्थाका अर्को पक्षधर भनेको गणतन्त्रवादीहरू यतिखेर संसदमा जुन खालको गतिविधिहरू गरिरहेका छन्, कोही भिजिट भिसा प्रकरणमा घोटाला भयो भनेर आरोपित छन्, राजीनामै दिनुपर्छ भनेर प्रतिपक्षी दलहरू राजीनामा मागिरहेको अवस्थामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले भने दुई बुँदे सहमति गरेर संसद खुलाउने निर्णय गरिसकेपछि गत शुक्रबारबाट संसद खुल्यो। अब रासोपा र राप्रपाले चाहिँ राजीनामा मागलाई आफ्नो माग कायमै राखेको छ, आफ्नै अडानमा छ। आज मात्रै रासोपाले त निलो टाई स्कार्फ बाँधेर निलो रङ्गको उनीहरूले के भनेका छन् भने निलो क्रान्ति भनेका छन्, त्यसरी उपस्थिति जनाए र सत्ताधारी गठबन्धन दलका नेताहरू, त्यस दलका सचेतकहरूले चाहिँ यो अमर्यादित भयो, कारवाही गर्नुपर्छ, संसदबाटै निकाल्ने सम्मको कारवाही हुन्छ भन्दै फल्ना फल्ना चाहिँ धारा नियम भनेर भन्दै थिए। तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? रासोपाले जे अडान राखेको छ त्यो देश र जनताको पक्षमा कति छ, रासोपालाई कति फाइदा हुन्छ? सत्ताधारी दलले जसरी संसदमा नाराबाजीका बीचमा पनि काम कारवाही गतिविधि अगाडि बढाइरहेको छ, यसलाई हामीले कसरी लिनुपर्छ यो बताइदिनुहोस्।
होइन, अहिले जति पनि कुरा चाहे त्यो संसदमा होस् चाहे सडकमा, यो दुवै के भन्दाखेरि यो पुरानो सत्ता र नयाँ सत्ताको शक्ति सङ्घर्ष हो। पुरानो सत्ता भन्नाले काङ्ग्रेस एमाले र अहिलेको गठबन्धन सरकार र केही मध्यमार्गी पार्टीहरू छन्, त्यसमा चाहिँ के भन्दा अब राप्रपा र चाहिँ हाम्रो चाहिँ अहिले राप्रपा पार्टी र चाहिँ अनि माओवादी पार्टी, माओवादी पार्टी चाहिँ इन बिट्विन बिचको पुरानो सत्ता र यो मध्यमार्गी पार्टीको बिचमा माओवादी पार्टी छ, एक्स फ्याक्टर भन्छौँ हामी जसलाई। काङ्ग्रेस र एमाले अलिक कमजोर हुँदाखेरि काङ्ग्रेस र एमालेको टेको लाग्ने, काङ्ग्रेस र एमाले चाहिँ वास्ता नगर्दाखेरि फेरि नयाँ पार्टीहरूसँग चाहिँ टाँसिन जाने, यो द्वैत चरित्र छ माओवादीको पनि। अर्कोतिर अब राप्रपाको त आफ्नो एजेन्डा लगेर राखेको छ होइन। अब गणतन्त्र भर्सेस राजतन्त्र, राजतन्त्र भर्सेस गणतन्त्र त्यो हुनै सक्दैन होइन। बरु के भन्दाखेरि अहिलेको व्यवस्था, अहिलेको अवस्था, अहिलेको गणतन्त्र नै, म व्यक्तिगत रूपमा भन्दा त नेपालमा वास्तविक गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र छैन। विधिको शासन र कानुनको शासन हुन्थ्यो भने यो किसिमको चाहिँ अहिलेको अवस्था परिस्थिति आइपर्दैन थियो। जनतालाई यो कुरो स्वीकार्य छैन। त्यस कारणले गर्दाखेरि अब रासोपाले चाहिँ नयाँ शक्तिको नेतृत्व गर्ने हो कि त्यही मध्यमार्गी पार्टीको लाइनमा उभिने हो त भन्ने पनि आशंका छ होइन। त्यसकारण यो रासोपा पनि एउटा मध्यमार्गी नै पार्टी हो। उसले गरेको आन्दोलन पनि यो व्यवस्था होइन, अवस्था परिवर्तन गर्ने निलो क्रान्ति बनेको छन्।
र पुरानो सत्ताको विरुद्धमा उभिरहँदाखेरि बोलिरहँदाखेरि रासोपाका प्रति पनि नेपाली काङ्ग्रेसका केही सांसदहरूले प्रश्न उठाए।
यहाँ त निलो क्रान्तिले मात्रै नपुगेर
नागिना यादव मान्य सांसदले भन्नुभयो, तपाईँका सभापतिलाई पाँच पाँचवटा मुद्दा लाग्दा पनि आफ्नो पद भोगटेर बस्ने, उहाँले त्यो एउटा शब्द नै प्रयोग गर्नुभयो गनाएका भनेर, अनि यहाँ अरूको चाहिँ बासना पनि सहन नसक्ने, यो खालको टिका टिप्पणी चाहिँ कति शोभनीय जस्तो लाग्छ? तपाईँले यसलाई सुनेपछि नि ओहो साँच्चै त्यस्तै त हो नि भन्ने लाग्छ कि त्यो भन्नु गलत थियो?
होइन, तपाईँले यो देशमा हेर्नुहोस्, आरोप लाग्ने बित्तिकै राजीनामा दिएको इतिहास छैन।
होइन, रवि लामिछानेले पनि दिएका थिएनन्, रमेश लेखकले पनि दिएनन्,
जब सुन्नु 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 यसरी बुझ्नुहोस् न, यसरी सुन्नु, सबैको कुरा गरौँ न। केपी ओलीलाई गिरिबन्धुको चाहिँ आरोप लाग्यो, उहाँले राजीनामा दिनुभयो त।
हो दिनु भएन।
13 रोपनी चाहिँ जग्गा मिनबहादुर गुरुङसँग टेबल माथिबाट लिएको एउटा मुद्दा परेको, त्यो राजस्वको मुद्दा परिसकेको, केपी ओलीकै महाधिवक्ताले मुद्दा हेरिरहेछन्, केपी ओलीले चाहिँ त्यो लिन मिल्दैन भन्दाखेरि नि उहाँले राजीनामा दिनु भएन होइन।
त्यसो भए रमेश लेखकले राजीनामा नदिनु भएको विषय पनि ठिक हो त?
त्यो मात्रै होइन, नेपालमा त यस्ता नेताहरू भए, सुन्नु, राजीनामाको
तपाईँले त्यो दृष्टिकोण व्यक्त गर्न खोज्नु होइन, स्पष्ट पार्नुहोस् न, भनेको अरूले राजीनामा त्यसरी दिएका थिएनन्, त्यसकारण रमेश लेखकले पनि दिनुपर्ने जरुरी छैन भन्ने हो।
होइन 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 होइन, हाम्रो भनाइ त के, यसरी बुझौँ न,
अधिवक्ताको आँखाले, कानुनको न्यायको आँखाले चाहिँ त्यो के भन्छ?
होइन, यसरी बुझ्नु पर्यो। नेपालको कतिपय नेताहरू मानव तस्करीको आरोपमा जापानको इमिग्रेसनबाट डिपोर्ट भएर आए होइन।
हो,
पछि उहाँलाई चाहिँ निलम्बन गरियो तर राजीनामा दिएनन् होइन। अहिले आइरहेछ भिजिट भिसाको कुरा होइन। अमेरिकाले नेपाललाई कालो सूचीमा राखिसक्यो, नेपालको नाम बदनाम भएको छ, जापानमा होस् अमेरिकामा होस्, सम्भावना होइन, राखिसक्यो,
राखिसकेको छैन, राख्ने सम्भावना छ भन्नुहोस् न। कालोमा होइन, ग्रेमा, ब्ल्याकमा होइन।
कालो सूची नै हो नि। निगरानीमा राख्ने भनेको के हो? नेपालको नाम बदनाम भएन। यो भिजिट भिसाको काण्डमा मात्रै होइन, पुरानो चाहिँ यो चाहिँ शरणार्थी काण्ड त जिउँदैछ, त्यसको छानबिन गरेन भनेर आइरहेछ।
होइन, यो भिजिट भिसा प्रकरणहरू पनि त आजको मात्रै होइन, आज त देखिएको मात्रै हो। यो त 64 सालदेखिको समस्या भनेर चाहिँ प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले भन्दै हुनुहुन्छ। अब हामी दुई बुँदे सहमति गरेर आत्मसमर्पण गरेका होइनौँ, छानबिन भएन भने हामी फेरि आन्दोलन जारी राख्छौँ। एक महिनापछि हेर्नु होला, हामी त जनताको पक्षमा हो, जनताले हामीले छोडे पनि जनताले छोड्दैनन् भन्दै हुनुहुन्छ। अब के हुन्छ हाम्रो देशको राजनीति?
सुन्नु न, जनता चाहिँ प्रचण्डको पछि अथवा काङ्ग्रेसको पछि एमालेको पछि लाग्दैनन् नि, होइन?
होइन, जनता त भ्रष्टाचार विरोधको पछि लाग्छ नि।
हो त, जनताको लागि सुन्नु न, यो त पुरानो सत्ताको जति 36 वर्षमा जति यिनीहरूले जे जे कुराहरू गरे त्यो काङ्ग्रेसले गरेको होस्, एमाले गरेको होस्, माओवादीले गरेको होस्, या अहिले आएको नयाँ उदाएको पार्टी रासोपाले गरेको कुरा पनि त एकै तुलोमा राखेर एकै ठाउँमा राखेर जोख्नु पर्ला नि त। काङ्ग्रेसलाई एउटा नियम, एमालेलाई एउटा, सत्तापक्षलाई एउटा, प्रतिपक्षलाई एउटा, नयाँ आएको पार्टीलाई अर्को त हुँदैन नि। त्यही भएर त हामीले के भनिरहेछौँ भन्दा कानुन सबैको लागि समान हुनु पर्यो। विधिको शासन, कानुनको शासन हुन्थ्यो भने यो देशमा त के भयो भने यो देशमा त गणतन्त्र पनि छैन क्या। गणतन्त्र भयो भने यो किसिमको होइन, गणतन्त्र लोकतन्त्र केही छैन।
होइन, त्यो अघि तपाईँले बताइहाल्नुभयो, तपाईँले छैन भने पनि अहिले हामी सङ्घीय गणतान्त्रिक नेपालमै छौँ।
यहाँ त नेतातन्त्र भयो नि त, नेतातन्त्र भयो। नेतातन्त्रमा के हुन्छ? नेता हाबी हुन्छ, नेतालाई कानुनै नलाग्ने, नेतालाई मानव तस्करी लागे पनि, जापानबाट डिपोर्ट भएर आए पनि, भिजिट भिसाको काण्ड लागे पनि, अनि तपाईँको भुटानी शरणार्थीको काण्ड लागे पनि, जति काण्ड लागे पनि उनीहरूले राजीनामा दिनु नपर्ने, सत्तामा बसिरहन पाउने होइन। अनि कानुन कसलाई लाग्ने? चाहे त्यही त पुरानो सत्ता र नयाँ सत्ताको शक्ति सङ्घर्ष भनेकै यही हो। अहिलेको जति पनि यो चाहिँ सडकमा होस् सदनमा हो, यो प्रतिस्पर्धा, यो किसिमको द्वन्द्व भनेको पुरानो शक्ति र नयाँ शक्तिको शक्ति सङ्घर्ष हो। त्यसमा केही मध्यमार्गी पार्टीहरू छन्, त्यसमा चाहिँ माओवादी र चाहिँ यो चाहिँ राप्रपाले चाहिँ भूमिका खेलिरहेछ। त्यसकारण पुरानो सत्ताको
रासोपाको भूमिकालाई कसरी लिनुहुन्छ?
रासोपाको नि मध्यमार्गी भएन। निलो क्रान्ति भनेको के हो? क्रान्ति भने निलो र वारको पार पो हुन्छ त।
रासोपाले निलो रङको रिबन लगाएर जुन खालको प्रदर्शन गर्यो संसदभित्र बाहिर, यो यसले के सङ्केत गर्छ? रासोपालाई यसले कति फाइदा गर्छ?
फाइदा बेफाइदा त रासोपाले उठाएको एजेन्डामा धेरैभन्दा धेरै जनता सहमत छन्। त्यति मात्रै होइन, रासोपाभन्दा बाहिरका चाहे बालेनका एजेन्डा, चाहे हर्क साम्पाङका एजेन्डा, नयाँ युवा नयाँ पार्टीका एजेन्डासँग पार्टीहरू नजिक छन्, जनताहरू नजिक छन्। पुरानो सत्ता र पुरानो पार्टीसँग त जनता वाक्क दिक्क भए, गणतन्त्रलाई घाडोतन्त्र भयो भन्न थाले। त्यसकारण अब यो केही समय सरी काट्नुपर्ने हो, केही समय यो 6 महिनाको अवधि चाहिँ अब केही समय चाहिँ अस्ति 15 गतेबाट सुरु भयो, त्यो पनि कहिले भन्दा गणतन्त्र दिवस मनाइरहँदाखेरि जनताले त घर घरमा दीपावली गर्नुपर्ने हो नि त। जनताहरू दुई चिरामा थिए, केही नेता पुरानो पार्टी पुरानो नेताहरू चाहिँ गणतन्त्र दिवस चाहिँ मनाइरहेका थिए, खुसियाली मनाइरहेका थिए। बाँकी जनता 80% जनता नयाँ पार्टी, नयाँ युवा, नयाँ विचार राख्ने र नयाँ जेनेरेसन गणतन्त्रको पक्षमा थिएन।
त्यसो त्यसो त्यसो
अब त के भने गणतन्त्र होइन, यो गणतन्त्र घाँडोतन्त्र भयो।
त्यसो भनिरहँदा नि नेकपा एमालेका सचेतक महेश बर्तौलाले आज रासोपाले संसदमा जुन निलो रङ्गको रिबन लगाएर प्रस्तुति दिँदै गर्दाखेरि के भने अब संसदको लोगो लगाएर हिँड्दा पनि अपमानित बन्नुपर्ने अवस्था आयो भनेर भने के निलो रङ्गको त्यो रिबनले त्यस्तो अपमानित गर्ने सम्भावना हुन्छ?
यस्तो हो, अब पुरानो सत्ताको एउटा गुट छ, त्यसको स्पष्ट नेतृत्व चाहिँ काङ्ग्रेस एमाले वर्तमान गठबन्धनले गरेको छ, अघि नै मैले भने। अब रासोपा लगायतका केही चाहिँ पार्टीहरू, नयाँ उदयमान पार्टीहरूले चाहिँ मध्यमार्गी नै बाटो अपनाएका छन्। यिनीहरू पनि त्यही काङ्ग्रेस र एमालेसँग हिजो सत्ता साझेदारीमा रहेर आएका हुन्, होइन? अब भोलिको दिनमा स्पष्ट यिनीहरूले अब के भयो भने कि जनताको पक्षमा उभिनु पर्यो, नयाँ पार्टी नयाँ युवाहरू एक पक्ष, कि पुरानो पार्टीमा चाहिँ तर्फ लाग्नु पर्यो। अब आफ्नो बाटो चाहिँ निर्धारण गर्ने समय आयो।
अब रासोपाले चाहिँ के भनेको छ भने तपाईँहरूले हिजोका दिनमा कुर्सी हानाहान गर्नुहुन्थ्यो, हामीले पनि त्यसै गर्नुपर्ने, हामीले त्यो गरेनौँ, हाम्रो नैतिकताले त्यो दिएन, हामीले चाहिँ शान्तिपूर्ण चाहिँ विरोध प्रदर्शन गऱ्यौँ, निलो रङको रिबन लगायौँ, हामीले निलो क्रान्ति सुरु गरेका हौँ र यो कहिलेसम्म हुन्छ भनेर सोद्धाखेरि निलो क्रान्ति सफल नहुन्जेल यो कायम रहन्छ। एकैछिन बैठक बसिसकेपछि स्थगित भएको र पुनः बस्ने भनेको बैठक पनि रासोपाले निलो रङको रिबन लगाएरै उपस्थिति जनाउने भनिसकेपछि पर्सिसम्मका लागि बैठक स्थगित भएको अवस्था छ। के अब रासोपाले जुन शक्ति देखायो नि, यो साँच्चै शक्ति हो अथवा दुष्प्रयास हो? यो के हो?
होइन,
दुस्साहस हो कि साहस हो रासोपाको? यो तपाईँलाई के लाग्छ?
अब निष्कर्षमा हामीले बुझ्नुपर्ने कुरा के हो भने यो शक्ति सङ्घर्षको चरम उत्कर्षमा पुगेको छ। अब कित्ता क्लियर गर्ने बेला चाहिँ हो। माओवादी पार्टी कुन कित्तामा लाग्ने, काङ्ग्रेस एमालेसँग सती जाने हो कि नयाँ विचारको नेतृत्व गर्ने हो? अब राप्रपाको त आफ्नो एजेन्डा ल्याइहाल्यो, उनीहरूलाई राप्रपालाई चाहिँ राजासहितको चाहिँ शासन सत्ता भयो भने उनीहरूलाई पुग्यो, उनीहरूलाई जनताको कुरो त उनीहरूले पनि खासै उठाएका छैनन्। अब नयाँ जनताको कुरामा पक्षमा चाहिँ उभिने को को त? रासोपाले पनि अब कित्ता क्लियर गर्ने बेला आयो के। अब त्यही काङ्ग्रेस एमालेसँग त्यही माओवादीसँग सत्ता साझेदार गरेर जाने हो कि अब तिनीहरूको कित्ता छाडेर चाहिँ जनताको कित्तामा आउने? यदि जनताको कित्तामा आयो भने निलो क्रान्ति भोलि रातो क्रान्तिमा पनि परिणत होला। यो अवस्था र व्यवस्था दुवै परिवर्तन गर्ने, यो संविधान संशोधन गरेर जाने अथवा यो अवस्था र व्यवस्था दुवै फेरेर जाने, कित्तामा राप्रपा उभिने कि अब काङ्ग्रेस एमालेकै यही गणतन्त्र जोगाउन टेको भएर बस्ने भन्ने एउटा चाहिँ कित्ता क्लियर नगरिकन रासोपाको सडकको आन्दोलन नै सफल हुनेवाला छैन, सदनको आन्दोलन नै सफल हुनेवाला छैन। त्यसकारण अहिले रासोपा चाहिँ कस्तो छ भने एउटा चाहिँ बीचको धारमा छ, मध्यमार्गी धारमा छ। अहिले चाहिँ राप्रपाको पनि त्यही अवस्था हो, माओवादीको पनि त्यही अवस्था हो।
अब हिजोसम्म रासोपा र राप्रपालाई प्रमुख प्रतिपक्ष दलले पनि साथ दिएको अवस्था थियो, तर दुई बुँदे सहमति गरेर उनीहरूको साथ छोड्यो, सत्ता पक्षको साथमा गयो। यसले चाहिँ नेकपा माओवादीलाई ब्याकफायर गर्छ भन्ने विश्लेषण भइरहँदा तपाईँलाई कस्तो लाग्छ? के नेकपा माओवादीले गरेको दुई बुँदे सहमतिका कारण माओवादीलाई ब्याकफायर हुन सक्छ?
माओवादी त नेकपा माओवादी र प्रचण्डको त यो दैत चरित्र देखियो। उहाँहरू सत्ता र शक्तिको नजिकिन नै खोज्ने, सत्ता र शक्तिको जसको हातमा छ उसँग नजिकिने अनि जनताको साथमा पनि छु भन्ने। त्यसकारण यो चाहिँ प्रचण्ड र माओवादीको दुई धारे चरित्र हो।
होइन, गणतन्त्रवादी जनताको साथमा रहेको उहाँहरूले स्पष्ट कुरा के गर्नुभयो भने, स्पष्ट उहाँहरूले के भन्नुभयो भने हामी गणतन्त्रवादी जनताको पक्षमा जानुपर्नाको कारणले यो गरेका हौँ भनेर भन्दै हुनुहुन्छ।
यसले माओवादीलाई हानि हुन्छ, माओवादीलाई हानि हुन्छ।
किनभने सडकमा पनि आन्दोलन, सदनमा पनि हामी प्रतिपक्षमा रहेर राजीनामा माग गर्दै आन्दोलित हुने हो भने प्रतिक्रियावादीहरूले टाउको उठाउँछन्। जसरी हामीले अघि कुरा गऱ्यौँ, राजावादीहरू अथवा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्नेहरूले जित हासिल गर्न सक्छन्, उनीहरूलाई सुनौलो मौका हुनसक्छ। त्यसकारण पनि गणतन्त्र जोगाउनको लागि पनि हामीले गऱ्यौँ भन्ने तर्क तपाईँलाई कस्तो लाग्छ?
होइन, माओवादीले राजावादीहरूलाई राजतन्त्र ल्याउँछु भन्नेहरूलाई त प्रतिक्रियावादी भन्नु होला, पुनरुत्थानवादी भन्नु होला, होइन? आमूल परिवर्तन गरेर यो देशलाई विकास र निकास दिन्छु भन्ने विप्लवहरूलाई के भन्नुहुन्छ उहाँले? उहाँहरूको बारेमा बोल्नु पर्दैन। नयाँ विचार लिएर आएका चाहिँ रासोपाको बारेमा के भन्नुहुन्छ? नयाँ विचारकहरू, नयाँ युवाहरू, हर्क बालेन जस्ता व्यक्तिहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ, कसरी समेट्नुहुन्छ भन्दाखेरि त यो देशमा त प्रचण्डले ल्याएको गणतन्त्र त्यो त घाँडोतन्त्र भयो त। अब त्यो घाँडोतन्त्र भइसकेको, त्यो गनाइसकेको गणतन्त्रलाई प्रचण्डले जति दिन काँधमा बोकेर हुन्छन्, नेकपा माओवादी र प्रचण्डलाई त्यति क्षति हुन्छ। मैले अघि नै भने यहाँ वास्तविक गणतन्त्र नै छैन, यहाँ त नेतातन्त्र छ। अहिले जनता विरुद्धमा आएको त नेतातन्त्र, भ्रष्टाचार तन्त्र, मानव तस्कर तन्त्र, सुन तन्त्र, यो तन्त्रलाई फालौँ भनेको हो नि। त्यसकारण यहाँ गणतन्त्रै छैन एक नम्बरमा। त्यस कारणले गर्दाखेरि प्रचण्डले जबसम्म चाहिँ यो दोधारे चरित्र देखाउँछन्, कहिले सत्तापक्ष कहिले प्रतिपक्ष, कहिले सत्ताको साथमा कहिले चाहिँ नयाँ पार्टीको साथमा भनेर जुन दैव चरित्र निकालेका छन्, यो चाहिँ माओवादीको क्षयीकरण हुने हो। यही हालतले हो नि भोलि चाहिँ 84मा 10 सिट पनि आउँदैन माओवादीको। अब काङ्ग्रेस एमालेको त कुरै नगरौँ, काङ्ग्रेस एमाले त विस्थापितै हुने हुन्। त्यसको लागि के हुनु पर्यो भन्दाखेरि मध्यमार्गी, सुन्नु न, अहिले सुन्नु न, काङ्ग्रेस र एमाले, काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी होइन।
तपाईँ विस्थापित भन्दै हुनुहुन्छ, काङ्ग्रेस एमाले माओवादीले नै जनताले भोट दिएका छन्।
काङ्ग्रेसलाई किन त कहिले दोस्रो पार्टीको पुच्छर बन्न, एमालेको पुच्छर बनिरहेछ अहिले, कहिले चाहिँ तेस्रो पार्टीको पुच्छर बनिरहेछ। काङ्ग्रेसले आफ्नो हैसियत कायम गर्न सक्यो त सकेन नि। त्यो मात्रै होइन, एमाले के गर्यो, प्रतिपक्षमा बस भनेर चाहिँ दोस्रो पार्टी बनाएको हो नि। एमाले लगायत सबै पार्टीलाई त प्रतिपक्षमा बस्नुपर्ने हो नि, प्रतिपक्षको बहुमत हुन्थ्यो नि त। त्यो कित्तामा नबसेर उनीहरू पनि सत्ता लिप्सामा सत्तामा गएको देखियो। अब सबैभन्दा ठुला पार्टी, त्यहाँबाट नि डेमोक्रेटिक पार्टी र सोसियलिस्ट पार्टीहरू एक ठाउँमा बसेर सरकार बनाएका छन्।
इन्डियामा काङ्ग्रेस आई र भाजपा चाहिँ को गठबन्धन हुन्छ, एकै ठाउँमा सत्तामा बस्छन्। कन्जर्भेटिभ पार्टी र चाहिँ लिबरल पार्टी एकै ठाउँमा बस्छ। अमेरिका बेलायतमा ठुला दुई पार्टी चाहिँ एकै ठाउँमा बसेर सत्ता चलाउँछन्। त्यसकारण नेपालमा लोकतन्त्र भन्ने चिज हरायो। शक्ति सङ्घर्ष भइरहेछ पुरानो र नयाँ सत्ताको। लोकल लेभलमा धरानमा भएको त्यही हो, त्यसकै सिम्बल हो। अब हर्क साम्पाङको नयाँ शैली नयाँ विचार लिएर आए, उनले श्रमदान गरेर एउटा पार्क बनाए। विवाद के हो भन्दाखेरि तपाईँले श्रमदान गरेर बनाएको पार्कमा तारबार र घेरबार गर्न चाहिँ नगरपालिकाको बजेट किन भन्ने प्रश्न न हो, विवाद त्यही न हो। अब मानिलिउँ कसैले सामाजिक सेवाको भावनाले कुनै चाहिँ एउटा चाहिँ निर्माण कार्य गरिदियो, त्यसको संरक्षणको लागि वडाको बजेट, पालिकाको बजेट, प्रदेशको बजेट, राष्ट्रको बजेट हाल्नै नहुने हो त?
हो।
के राष्ट्रको बजेट चाहिँ यही पार्टीको मोनोपोली, यही नेताको चाहिँ मनोमानी, अनि यिनकै भातृ सङ्गठन, यही अहिलेको सरकारले जस्तो भातृ सङ्गठनको नाउँमा, तरुण दलको नाउँमा युवा सङ्घको कार्यालय बनाउन, कर्मचारी युनियनका भवन बनाउन, होइन स्मृति भवन बनाउन, यस्तैमा हाल्नुपर्ने हो त? अब श्रम संस्कृति पार्क, अब धरानको कुरा गर्ने हो भने अरबौँ बजेट लगाएर पनि निर्माण सम्पन्न गर्न नसक्ने र नभएको नगरेको यो सरकारले धरानमा चाहिँ श्रम गरेर हर्क साम्पाङले धरानेलाई पानी त खुवाइदियो नि। यो सरकारले भए अरबौँ बजेट विनियोजन गर्थ्यो र चाहिँ त्यहाँ चाहिँ करोडौँ रकम भ्रष्टाचार हुन्थ्यो नि त। त्यो कुरो उनले चाहिँ पानी ल्याएर खुवाइदिए। त्यसै गरी श्रम गरेर एउटा पार्क बनाए, त्यो श्रम गरेर बनाएको पार्कलाई संरक्षण गर्नको लागि नगरपालिकाको बजेट किन हालिस्? के त्यो धरान नगरपालिकाको पार्क संरक्षण गर्नु चाहिँ नगरपालिकाको कर्तव्य होइन र? त्यो कर्तव्य पालना गर्दा नयाँ विचार नयाँ चाहिँ भएकै कारणले गर्दाखेरि हर्क साम्पाङपट्टि प्रति चाहिँ पुरानो सत्ता र पुरानो पार्टीको नेताहरू खनिएका हुन् नि त। जसरी काठमाडौँमा बालेन शाहप्रति चाहिँ खनिएराखेका छन्, यो त हुन्छ, यो शक्ति सङ्घर्ष हो नि त। नयाँ र पुरानो सत्ता, नयाँ र पुरानो शक्ति, नयाँ र पुरानो विचार बीचको शक्ति सङ्घर्ष हो। अब यसमा निर्णायक भनेको चाहिँ नेपाली जनता हुनेछन्। नेपाली जनताले पुरानो सत्तालाई साथ दिन्छ कि पुरानो नेता, पुरानो विचार, पुरानो पार्टीलाई दिन्छ कि नयाँ आउने हर्क बालेन जस्ता, गोपी हमाल जस्ता, होइन कुलमान घिसिङ जस्ता व्यक्तिलाई साथ दिन्छ कि रासोपा जस्तो पार्टीलाई साथ दिन्छ कि? त्यही भएर त हामीले भनिरहेछौँ, रासोपा होस् राप्रपा होस्, माओवादी होस् अथवा चाहिँ नयाँ आउने पार्टी होस्, जनताको कित्तामा रहने कि प्लिज।
धरानमा मेयर र उपमेयर बीचमा भएको विवाद झडपमा परिणत भयो। मेयर पक्षधरले भने आन्दोलनबाट भन्दा पनि त्यहाँ श्रमदानबाट काम भइरहेको बेलामा उपमेयरले अनावश्यक अवरोध सिर्जना गरेको दाबी गरे भने उता उपमेयर पक्षधरले चाहिँ के भन्यो भने श्रमदानमा सरकारी सम्पत्ति दुरुपयोग हुन नदिने। यो विवादले यतिखेर धरान तनावग्रस्त भएको अवस्था छ। त्यो के गर्दाखेरि चाहिँ मिल्थ्यो, के चाहिँ ठिक हुन्थ्यो?
यस्तो त्यही त मैले भने, पुरानो विचार र नयाँ विचार, पुरानो सत्ता र नयाँ सत्ताको कुरा गरेँ। अब त्यो श्रमदान गरेर कुन ठाउँको विकास भइरहेछ त? धरानकै होला नि। धरानको विकास गर्न श्रमदान भइरहेछ, धरानमा पार्क बनिरहेछ, धरानको विकास भइरहेछ, श्रम संस्कृति पार्क बनिरहेछ भनेदेखि नगरपालिकाको मात्रै किन? त्यहाँको त्यो सम्बन्धित वडाको बजेट, नगरपालिकाको बजेट, त्यो सम्बन्धित प्रदेशको बजेट, राज्यले पनि त्यसमा बजेट हालिदिए भएन? अनि त्यसमा विवाद किन? यो भनेको चाहिँ विशुद्ध अर्घेलाई गर्ने हो। यो पुरानो सत्ता पुरानो पार्टीहरूले यस्तै अर्घेलो, चाहे त्यो धरानमा होस् चाहे काठमाडौँ महानगरमा होस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।